गएको थिएँ। अनि बजारतिर जाँदाखेरि अलिकति अप्ठ्यारो र असजिलो पनि भएर चाहिँ होइन, गोप्रोबाट चाहिँ आज चाहिँ सोसियल ब्लगिङहरू गरौँ, घरको ब्लगिङहरू गरौँ, के कस्तो हुन्छ भनेर चाहिँ। अनि धेरै त डिजिआईको चाहिँ टेस्टिङ गरौँ होइन, के अरे डिजिआईको माइकबाट चाहिँ मोटो ब्लगिङ होइन, सेल्फ ब्लगिङ गरौँ भनेर सक्नुहुन्छ। तपाईँहरूले सिसाको फ्रेममा चाहिँ यसरी देख्न सक्नुहुन्छ होइन, टक्क लाएर कस्तो छ भन्ने कुरा चाहिँ तपाईँले यो सिसाको फ्रेमबाट पनि थाहा पाउन सक्नु। Yes guys, welcome back to my new vlog है। अहिले चाहिँ बिहान बिहान चाहिँ कति बजेको छ भने चाहिँ अहिले मैले चाहिँ होइन लाएर चाहिँ 10 बजेर 18 मिनट गएको छ होइन। अब बल्ल ब्लग स्टार्ट गर्दैछु, तपाईँहरूले क्यामेराबाट चाहिँ सुट गर्दैछु होइन। चाहिँ रुममा यहाँ छ म चाहिँ होइन, आज चाहिँ एक्सन क्यामेराबाट चाहिँ सेट गरेर चाहिँ टोटल्ली फिट गरेको छु होइन गाइजहरू। अनि एकदम तरिकाले दामी तरिकाले चाहिँ ब्लग स्टार्ट गर्दैछु होइन। अहिले चाहिँ म बजारतिर गएको थिएँ। अनि बजारतिर जाँदाखेरि अलिकति अप्ठ्यारो र असजिलो पनि भइरहेको थियो। अनि त्यही भएर चाहिँ ब्लगिङ गर्न चाहिँ राम्रो हुन्छ भन्ने सोचिराखेर चाहिँ अहिले ब्लग स्टार्ट गर्दैछु। बोकेर ल्याउनु भएको छ त यार, अहिले त घामसाम लागेको छ है गाइजहरू। टक्क लाएर चाहिँ होइन, गोप्रोबाट चाहिँ आज चाहिँ सोसियल ब्लगिङहरू गरौँ, घरको ब्लगिङहरू गरौँ, के कस्तो हुन्छ भनेर चाहिँ। अनि यहाँ चाहिँ हाम्रो कान्छी यहाँ हुनुहुन्छ। हेलो कान्छी, के छ? घाम लागिरहेको छ, एकदम चर्को घाम लाग्यो भने टक्क लगाएर चाहिँ चर्को घाम लागेपछि एकदम सजिलो पनि हुन्छ। भर्खरै अब खानासाना पकाउँदै हुनुहुन्छ। अलि बिहान पकाएर चाहिँ अनि बल्ल निस्केको के, निस्केर अनि उता गएको थिएँ। अनि भोलि फेरि अब अन्त जाने भन्ने काम छ होइन, बुढी बजारतिर चाहिँ कामको लागि चाहिँ काम सिफ्ट भइसक्यो, अलरेडी प्याक भइसक्यो कामहरू। अनि त्यही भएर चाहिँ अहिले चाहिँ ब्लग स्टार्ट गर्दैछु कि, किनभने ब्लग गर्न पर्ने एकदम जरुरी छ, जरुरी नै छ अनि एकदम राम्रो पनि छ भन्ने जरुरी भएको कारणले गर्दाखेरि हो। अनि यो डिजिआईको माइक मिनीबाट पनि होइन ब्लगिङ गर्न सकिन्छ, टक्क सेल्फ ब्लगिङहरू यसरी टक्क लाएर होइन, यसरी क्यामेराबाट हालेर टक्क मजाले बोल्न मिल्छ क्या, सरर लाएर बोल्न मिल्छ। त्यही भएर चाहिँ अनि उसो गर्दैछु गाइजहरू होइन। अनि फेस चाहिँ एकदम राम्रो पनि देखेको छ होला तपाईँलाई है। अब जस अब अहिले पानी परेको थियो तलतिर चाहिँ, अब खानासाना खाएर चाहिँ टक्क लाएर चाहिँ बसेको छु। अब let's see के कस्तो हुन्छ, अनि खानासाना खाएपछि तपाईँलाई भेट्छु नि त होइन गाइजहरू। भर्खरै खानासाना खाएर चाहिँ बल्ल चाहिँ अनि उस गर्दैछु होइन। जे भए नि अब खाना त खानु पऱ्यो नि त होइन, टक्क लाएर खानासाना खाए चाहिँ राम्रो नै हुन्छ भनेर सोचिराखेको। अनि यहाँ ल्यापटप चाहिँ राखेको छु क्या, ल्यापटप ओपन गरेको छु, किनभने ल्यापटप ओपन गर्नुपर्ने एकदम जरुरी पनि छ नि। त्यो ल्यापटप ओपन गरेको छु गाइजहरू। अनि त्यही भएर चाहिँ अब खानासाना खाएको छु है। अब ब्रस सर्स गर्छु, यताउति गर्छु होइन। अब आजको एक्टिभिटी चाहिँ के हो भने चाहिँ कोबाट चाहिँ भिडियो सुट गर्ने, टक्क लाएर चाहिँ कसरी हुन्छ के हुन्छ, रेन्ज चाहिँ पुऱ्याउनु पर्ने हुन्छ नि त। रेन्ज पुऱ्यायो भने चाहिँ एकदम राम्रो पनि हुन्छ, किनभने आज दुईवटा समोसा खाइदिएको तातो तातो, अलिकति घाँटी त अलिक ठिक भयो जस्तो पनि लाग्ने, कहिलेकाहीँ यहाँ कच्याङ कुचुङ होइन अड्किने कुराहरू छ भने पनि त्यो जान्छ नि त। जुङ्गा चाहिँ एकदम बवाल भइरहेको छ त यार, सही भयो केटा बनाउनु पऱ्यो नि त होइन, गर्ने कुरा त गर्नु पऱ्यो नि त गाइजहरू। त्यही हो, अब खानासाना उस गरेको छु। अब आज चाहिँ खासै केही पनि हुँदैन होइन, अब नहुने कुरा चाहिँ गर्नु भएन होइन, गर्ने कुरा गर्नु पऱ्यो होइन। अब एकछिन उस गर्छु, रेस्ट गर्छु, आराम पनि गर्छु। अब भोलि पनि उता कता जाने भनेको छ, भोलि अब त्यताको काम भइहालेको छ। अनि आमाहरू चाहिँ सबै चाहिँ घुमेर आउनुभएको छ भन्ने भएको छ। अब मैले फोन त गरेको छैन, ठिकै छ, राम्रोसँग गरोस्, राम्रो होस्, सबैलाई राम्रो होस् भन्ने कुरा हो गाइजहरू है। अब घुम्ने ठाउँमा घुम्नुपर्छ, गर्ने ठाउँमा गर्नुपर्छ, किनभने गरेन भने पनि अलिकति अप्ठ्यारो र गऱ्यो भने पनि अप्ठ्यारो होइन कि भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ बुझ्नुपर्छ कि गाइजहरू। अब एकछिन उस गर्छु र अनि बस्छु, अनि के कस्तो हुन्छ गाइजहरू। अनि त्यसपछि तपाईँलाई अहिले एकछिनपछि भेट्नेछु नि त, किनभने अब यताउति गर्छु। अनि अब के के हुन्छ गाइजहरू तपाईँले देखिराख्नु भएको छ है त केटाहरू। ल चाहिँ उस गर्दैछु म चाहिँ होइन, टक्क लगाएर चाहिँ यताउति गरेको छु क्या भर्खरै भर्खरै, त्यही भएर चाहिँ अलिकति उस गर्न आएको गाइजहरू होइन, टक्क लगाएर उठाएको छु गाइजहरू होइन। टक्क लगाएर चाहिँ यो क्यामेरामा चाहिँ उस गर्छु भनेर सोचिराखेको क्या। अहिले घडीमा नि धेरै त बजेको छैन, लगभग 2:30 भएको छ होइन। अनि त्यही भएर चाहिँ आज चाहिँ यसो डिजिआईको होइन, के अरे डिजिआईको माइकबाट चाहिँ मोटो ब्लगिङ होइन, सेल्फ ब्लगिङ गरौँ भनेर चाहिँ सोचेको है। यो एकदम राम्रो पनि छ होइन, कतै ट्राभल गर्दा ब्लगिङ गर्न हुन्छ नि त, अनि यो गर्न पनि एकदम उचित पनि हुन्छ कि, त्यही भएर चाहिँ उस गरेको छु होइन। अनि त्यही भएर चाहिँ आज चाहिँ अहिले फेरि खस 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 गरिरहेको छ कि, फेरि फेरि दुख्ला जस्तो खस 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 खस। बुझ्नै गाह्रो के यार गाइज होइन, बुझ्न बबाल गरिरहनुपर्छ होइन। सबै कुराहरू गर्दाखेरि राम्रो पनि हुन्छ। भैँसी लिन भैँसीतिर हेर्न जानुभएको छ, त्यो पनि अलिक कस्तो कस्तो भइरहेछ कि, त्यही भएर चाहिँ रियली उस भइरहेछ गाइजहरू है। आज चाहिँ है, आजको टाइटल के हो भने I try to make testing all day in my home to shoot a content blogging to the बाट चाहिँ कसरी सुट गर्दाखेरि कतिको सजिलो, कतिको सहज, कतिको दुःख, कतिको कस्तो हुन्छ भन्ने कुरा चाहिँ बल्ल आज चाहिँ गर्दैछु। एकदम इजी, बबाल इजी हुन्छ। अनि यहाँ चाहिँ डिजिआईको यो टाउकोमा चाहिँ अन हुन्छ, यसलाई अन गर्यो, टक्क लगायो, भिडियो सुट गर्यो, टक्क लगाएर बनाएपछि राम्रो पनि हुन्छ क्या गाइजहरू होइन। अनि तपाईँलाई यतापट्टि म चाहिँ सिसाको फ्रेममा पनि होइन देखाउन चाहन्छु कि सिसाको फ्रेममा चाहिँ यसरी देख्न सक्नुहुन्छ होइन, टक्क लाएर कस्तो छ भन्ने कुरा चाहिँ तपाईँले यो सिसाको फ्रेमबाट पनि थाहा पाउन सक्नुहुन्छ कि कसरी सेटअप गरेको छु भन्ने कुरा चाहिँ। सेटअप गर्न पनि एकदम जरुरी पनि छ जस्तो लाग्छ कि होइन गाइजहरू, गर्न पनि एकदम सजिलो सहज पनि हुन्छ नि त। अहिले बुवा उतातिर जानुभएको छ, अलिक खसखस खसखस भइरहेको छ घाँटी चाहिँ होइन। अब तपाईँहरूलाई पनि अलिकति सजिलो सहज होइन गर्नको लागि, गराउनको लागि गर्दाखेरि पनि एकदम राम्रो र सजिलो पनि हुन्छ भनेर हो होइन। मलाई यो एकदम राम्रो पनि लाग्यो, मेरो यसमा हुँदैन कि भन्ने सोचिरहेको थिएँ, तर फाइनली भयो होइन। कहिलेकाहीँ घर बस्दाखेरि होइन, कहिलेकाहीँ के गर्दाखेरि पनि सजिलो हुन्छ नि त, त्यही भएर चाहिँ त्यो सजिलोको हुनको लागि पनि यो कुरा मैले तपाईँलाई गरेको हो है गाइजहरू। अब आमाहरूलाई फोन गरेँ, फोन उठेको छैन होइन। अब आफ्नै काममा आफ्नै उसमा घुमेको छ, व्यस्त पनि होला, किन घरिघरि फोन गर्न पनि इरिटेट जस्तो नै लाग्छ लाग्न त, तर समयमा फोन उठाइदियो भने राम्रो हुन्छ भन्ने सोचेको मात्र हो, अरू कुरा केही पनि होइन गाइजहरू होइन। अब दिउँसो अब बेलुका पानी पर्छ अझ अथवा के हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन बेलुका अब होइन। अब एकछिन यताउति गर्छु बस्छु होइन, अब मुखसुख धुन्छु यताउति गर्छु, अनि तिर्खा लागेको छ पानी पिउँछु है। अब चिसो पानी अलिकति कन्ट्रोल गर्नु पऱ्यो, चिसो पानी कन्ट्रोल गरेपछि यो घाँटी दुख्न नि कम हुन्छ, किनभने आफूले आफूले कन्ट्रोल गर्नुपर्छ, आफ्नो हेल्थलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। हेर्नु नि कान्छी चाहिँ यहाँ नलाई खोजेको कि के कसो है गाइजहरू, अहिले पछि भेट्छ है त म। फाइनल चाहिँ अहिले चाहिँ सुतेर उठेर बसेको, यस्तो इरिटेट लाग्ने केही कुराहरू गरौँ, यसरी जाऊँ वहाँ जाऊँ होइन, सरकारी काम गरौँ यताउति गर्दाखेरि टाउको दुख्दो रहेछ लास्ट। अहिले चाहिँ घडीमा कति बजिसकेको छ, ब्लग पनि भ्याउनु पऱ्यो है। आज चाहिँ सुट गर्नलाई कस्तो भइरहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो, बुझाउनु पर्ने कुरा पनि हुन्छ नि त। बेलुकाको मौसम के छ, मान्छेको हालत यसरी बसिसक्यो फेरि घरमा आज त कुकम्यान छ फेरि। वाह, परवलको झोल बनाएर दाल पकाएर झोल बनाउने आज चाहिँ मान्छे घरको मान्छे त आज मान्छे भइरहेछ नि त, त्यो चाहिँ मान्छे हुनु पर्यो कहिलेकाहीँ जिन्दगानीमा मान्छे हुनु समाते। होइन अझै उज्यालै रहेछ यार। छ मेरो विचारले पर्पल पाएको छैन जस्तो लाग्छ क्या। जस गाइसहरू आज चाहिँ यसलाई टेस्टिङ गर्नुपर्ने थियो होइन, टेस्टिङ गर्दाखेरि राम्रो होला भन्ने सोचेर चाहिँ मैले चाहिँ गरेको गाइजहरू। अब तपाईँहरूले चाहिँ सोच्नु होला भन्ने सोचेर हो होइन, गर्नुहुन्छ भनेर सोचेको गाइजहरू है। एज एज बेलुकाको समय छ, मौसम पनि चिल छ नि त, बवाल चिल चिल छ नि त बवाल होइन। जस आजको ब्लग, आजको कन्टेन्ट होइन, यो दुईवटा टिटिआरएस हाल्दैन टक्क भिडियोहरू सुट गर्दाखेरि एकदम दामी तरिकाको सुट हुँदो रहेछ होइन। अनि त्यही भएर चाहिँ यत्तिकै यहाँ बसेर चाहिँ उस गरेको। अब गर्मी पनि हुन्छ, अब ब्लग पनि भ्याउनु पऱ्यो होइन गाइजहरू, अनि एक्सप्लोर पनि गर्नु पऱ्यो नि त, भिडियो एक्सप्लोर गरेर चाहिँ अपडेट गर्नुपर्ने हुन्छ नि त। अपडेट गरेपछि राम्रो र सजिलो हुन्छ। अनि बिहान चाहिँ अब उता गइन्छ, मोटो ब्लग हानिन्छ, हल्का फुल्का मोटो ब्लग ठोकिन्छ गरिन्छ, अनि त्यही भएर हो। अब ब्लग पनि म यहाँ इन गर्न गइरहेको छु है। आजको ब्लग पनि हेर्नु होला होइन। माइकको आवाज टेस्टिङ आवाजहरू के कस्तो छ भरे एडिटिङमा चाहिँ सबै कुरा थाहा हुन्छ। अनि जस तपाईँले गोप्रोबाट पनि तपाईँले सेल्फ ब्लगिङ गर्न सक्नुहुन्छ। सेल्फ ब्लगिङ गऱ्यो भने चाहिँ एकदम दमदार राम्रो पनि हुन्छ। अनि त्यही भएर चाहिँ सेल्फ भ्लगिङ गर्न सक्नुहुन्छ। टक्क लगाएर ट्राभलहरू जानुहुन्छ भने सेल्फ भ्लगिङ चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ। यो DJI mic मिनीबाट चाहिँ यो इन्ट्रेस्टिङ हुन्छ, तपाईँहरूले चाहिँ ट्राई गर्नु होला। मैले चाहिँ गोप्रो हिरो 9मा ट्राई गरेको छु। तपाईँहरूले 9, 10, 11, 12मा पनि कनेक्ट हुन्छ भन्ने सुनेको छु। तर मैले 9मा चाहिँ यसरी नै TTRS हालेर चाहिँ टक्क मिडिया मोडमा हालेर चाहिँ एक दिन तपाईँहरूलाई मोटो भ्लग पनि टेस्ट गर्नेछु है। मोटो भ्लग टेस्ट ड्राइभ गर्नेछु र तपाईँहरू स्टे ट्युन गर्नु होला। म कतै गएको मेसोमा, कतै जाने ट्राभल गरेको मेसोमा चाहिँ तपाईँलाई यो मोटो भ्लग गर्नेछु है त गाइजहरू है। अवश्य त्यो चाहिँ ट्युन गर्नु होला। आज चाहिँ यो सेल्फ भ्लगिङको चाहिँ मोटो भ्लगिङ के अरे सेल्फ भ्लगिङको चाहिँ माइकबाट आवाज चाहिँ कस्तो आइरहेछ तपाईँहरूलाई चाहिँ प्रक्रिया दिनु होला भन्ने आशा गरेको छु होइन। अनि गाइज अब भ्लग पनि म यहाँ इन्ड गर्न गइरहेको छु। अहिलेसम्म भिडियो लाइक गर्नु प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। And till then love you.